रिसेन्टली त गाह्रो छैन, तर डिलरबाट कुराकानीहरू आउँदै गर्दाखेरिमा अब गाह्रो चाहिँ हुनसक्छ, किनकि सर्टेज अलरेडी अन मार्केट, त्यही भएरै हाफ सिलिन्डर आइरहेछ। अब त्यो हाफ पनि कति टाइमसम्म हो भन्ने कुराकानी हो।
आजभोलि चाहिँ केही दिनपछि हाफ सिलिन्डर आइरहेछ, हाफ सिलिन्डरबाटै चलाइरहेका छौँ। अब कतिपय चिज हामीहरूमा चाहिँ इन्डक्सन अनि इलेक्ट्रिकल अरू अल्टरनेटहरू पनि युज गरिरहेको हुनाले ग्यास मात्रै त होइन, अरू इन्डक्सनहरूले पनि त्यसलाई पिकअप गरिरहेको हुनाले र अलि लङ टर्म पकाउनु पर्ने चिजहरूलाई चाहिँ इन्डक्सनमा गरिरहेको हुनाले अहिलेसम्म आजको दिनसम्म चाहिँ त्यति ग्यासको अहिले समस्या नै भएर रोकिनुपर्ने अवस्था छैन।
ए
हामीले चाहिँ अब अल्टरनेटिभ चाहिँ हामीले अहिले इन्डक्सन पनि युज गरिरहेछौँ होइन, तर अब गाह्रो त गाह्रै भइरहेछ, किनकि हाफ पनि हामीलाई एक दिन एक दिन भोलिपल्टै सकिहाल्छ क्या, गाह्रो भइरहेछ।
ए ओके।
हामीले त्यही इन्डक्सनहरू युज गरिरहेको हुन्छौँ। सकेसम्म जति कम गर्न खोजिन्छ त्यति नै।
इजरायल, अमेरिका र इरान युद्धको प्रभावले अहिले नेपाल आयल निगमले बजारमा आधा मात्रै भरेको ग्यास सिलिन्डर पठाइरहेको छ। यसमा हामी दैनिकी आफ्नो हाउसहोल्ड चलाउने त समस्यामै छौँ, वैकल्पिक ऊर्जाको प्रयोग पनि गरिरहेका छौँ। यसको सबैभन्दा धेरै असर व्यावसायिक रूपमा काम गर्नेहरूलाई परेको देखिन्छ। व्यावसायिक रूपमा पनि खानाको काम गर्ने, जसले पकाउने सर्भिस गरिरहनु भएको छ र कस्टमरलाई खानाको सर्भिस दिइरहनेहरू यसको प्रभावमा पर्नुहुन्छ। आज हामी यही सोच्दै सानेपाका केही रेस्टुरेन्टहरूमा जानेछौँ, त्यहाँ कस्तो छ, उहाँहरू यो अवस्थामा कसरी सर्भाइभ गरिरहनु भएको छ र आगामी दिनमा अझ यो युद्ध लम्बिएर नेपालमा साँच्चीकै ग्यासको अभाव भयो भने उहाँहरू चाहिँ कसरी चल्ने सोचिरहनु भएको छ, आउनुहोस् बुझौँ। Welcome sir.
नमस्ते।
तपाईँहरूकोमा चाहिँ अहिले ग्यास कसरी खपत भइरहेछ? अब हामीले बजारमा हेर्ने हो भने त अभाव देख्छौँ, एउटा हाउसको कुरा गर्ने र बहालमा बस्नेहरूलाई चाहिँ नाम टिपाएको धेरै भइसक्यो, ग्यास नआएको भन्ने छ। हामीलाई चिन्ता छ कि रेस्टुरेन्टहरू चाहिँ कसरी चलिरहेछ होला भनेर।
अब अहिलेसम्म चाहिँ हामीलाई पहिला पहिला चाहिँ फुल सिलिन्डर आउँथ्यो, आजभोलि चाहिँ केही दिनपछि हाफ सिलिन्डर आइरहेछ, हाफ सिलिन्डरबाटै चलाइरहेका छौँ। अब कतिपय चिज हामीहरूमा चाहिँ इन्डक्सन अनि इलेक्ट्रिकल अरू अल्टरनेटहरू पनि युज गरिरहेको हुनाले ग्यास मात्रै त होइन, अरू इन्डक्सनहरूले पनि त्यसलाई पिकअप गरिरहेको हुनाले र अलि लङ टर्म पकाउनु पर्ने चिजहरूलाई चाहिँ इन्डक्सनमा गरिरहेको हुनाले अहिलेसम्म आजको दिनसम्म चाहिँ त्यति ग्यासको अहिले समस्या नै भएर रोकिनुपर्ने अवस्था छैन।
ए
फुल फेज मेनु चलाइरहेका छौँ।
सो हाफ दिँदासम्मलाई चाहिँ तपाईँहरूलाई प्रब्लम भएन। पहिला नर्मल डेजमा चाहिँ तपाईँहरूको एउटा सिलिन्डरले कति एक दिन धान्न सक्थ्यो कि कतिवटा चाहिन्थ्यो?
हाम्रो त नर्मल्ली लाग्छ एकवटाभन्दा दुईवटा सिलिन्डरै दैनिकै चल्छ, दुईवटा सिलिन्डर त जान्छ। अब कति गेस्टको रस हुन्छ, अब बिजी भयो फ्राइडे स्याटरडे सन्डे अलिक बढी नै हुने भयो, दुईवटा सिलिन्डर पनि हुने भयो, अरू दिनमा एउटा सिलिन्डर, त्यस्तै एराउन्ड त्यही नै हो। एभरेजमा 40वटा भनौँ न, महिनामा 40वटा जति सिलिन्डर चाहिन्छ।
अहिलेसम्म अभाव फिल गर्नु परेको छैन तपाईँहरूले?
आजको मितिसम्म अहिलेसम्म चाहिँ ग्यासकै समस्याले अरू गेस्टलाई सर्भिस दिनमा कमी कमजोरी भएको छैन।
कतिपय रेस्टुरेन्टहरूमा चाहिँ मेन्यु नै चेन्ज गरेको, यो अब यस्तो अवस्था छ तपाईँहरू बुझिदिनुहोस्, अब हामीले बन्द गर्न पनि मिल्दैन भनेर उहाँहरूले मेन्यु नै चेन्ज गरेको पनि देखियो।
ए
तपाईँहरूले चाहिँ इन्डक्सन, यो चाहिँ इन्डक्सन तपाईँहरूले यतिकै अब यस्तो अवस्था आउँदा पनि भनेर बानी पर्दै हुनुहुन्थ्यो कि इन्डक्सनमा चाहिँ कहिलेदेखि चलाउन थाल्नुभयो?
यो चाहिँ इन्डक्सन चाहिँ पहिलादेखि नै जब लकडाउन भयो नि पहिला पहिला इन्डियाबाट त्यो इलेक्ट्रिक नाकाबन्दीको कुरा, त्यो नाकाबन्दी कुरादेखि नै हामीले चाहिँ अल्टरनेट त गरि नै रहेको हो।
ए नाकाबन्दी कुरा हो। हो।
नाकाबन्दीको ठाउँमा त दाउरा नै बाल्या हो, दाउरा नै लिएर युज गरिरहेको थियौँ। त्यस पछाडि अलि अल्टरनेट लङ टाइम कुक गर्नुपर्ने चिजलाई चाहिँ अलिकति इलेक्ट्रिकबाट पनि खपत गराउँ भनेर इलेक्ट्रिकल चाहिँ पहिल्यैदेखि नै यो प्लानै गरेरै राखेको हो।
ए
यो ग्यासको त अब आफ्नो देशमा आउँदैन, बाहिरबाट आउनुपर्ने चिजलाई अलिकति सेफ्टी चाहिँ गरेकै हो हामीले।
ए ओके, thank you sir, हामीसँग कुरा गरिदिनु।
हस्, नमस्ते।
हस्, हामी अहिले सानेपा डिलाइटमा छौँ। यहाँ मसँग रेस्टुरेन्टको एकजना मेम्बर हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। Welcome तपाईँलाई, तपाईँको नाम भनिदिनुहोस्।
हजुर, धन्यवाद। मेरो नाम प्रकाश केसी, यो सानेपा डिलाइटको सेफ।
हामी चाहिँ आजको रिपोर्टिङ चाहिँ कसरी सर्भाइभ गरिरहेछ रेस्टुरेन्टहरू, अहिले ग्यासको अभाव देखिएको छ बजारमा होइन, आधा सिलिन्डर बेचिरहेछ, तपाईँहरूको चाहिँ कसरी सर्भाइभ भइरहनु भएको छ भनेर सोध्न मन लाग्यो, के छ यहाँको अवस्था?
हजुर, हामीसँग अब रेस्टुरेन्ट कम्तीमा पनि 800-10 सिलिन्डर स्टक त भइहाल्छ। त्यसको लागि हामीसँग पहिल्यै लगभग 10देखि 15वटा स्टक सिलिन्डरहरू थिए। त्यसले हामीले चलाउँदा चलाउँदै अहिले चाहिँ हामी दोस्रो लटमा चाहिँ अब हामी लगभग लगभग सकिँदैछौँ।
ए
अनि बजारमा अब आधा ग्यासहरू आइरहेको थियो। अनि त्यसको लागि अब हामीसँग 4-5वटा आधा ग्यास पनि हामीले अब हामीसँग जुन स्टोरवाला हुनुहुन्छ उहाँले ल्याइदिइरहनु भएको छ।
तपाईँहरूकोमा नर्मली गुड फ्लो भएको दिनमा चाहिँ एउटा सिलिन्डर कति टाइम पुग्छ, एक दिन दुई दिन कसरी हुन्छ?
त्यो गुड फ्लोमा त हाम्रो लगभग एउटा सिलिन्डर भन्दा पनि एक दिनमा हाम्रो दुईवटा सिलिन्डर सकिन्छ।
दुइटै जान्छ।
हजुर, किनकि हाम्रो यता अफिस एरिया धेरै भएको कारणले गर्दा सोमबारदेखि शुक्रबारसम्म हाम्रो धेरै फ्लो हुन्छ।
ए
अलि शनिबार र आइतबार अलिकति कम हुने हो।
ए ए अनि
त्यसको लागि हाम्रो शनिबार र आइतबार लगभग लगभग एउटा सिलिन्डरले भ्याउँछ, त्यसपछि अलिक कम।
सो अहिले आधा मात्रै तपाईँहरूले पाइरहँदा चाहिँ त्यो त आधा दिनलाई मात्रै पुग्यो नि त।
हजुर
स्मुथली आइरहेछ, डिलरहरूले राम्रैसँग दिइरहनु भएको छ कि तपाईँहरूले वेट गर्नुपर्छ?
हजुर, नै अहिलेसम्म त हाम्रो स्टकले कभर गरिरहेछ, त्यसको लागि गर्दा अलि स्मुथली आइ पनि राख भन्न पर्यो।
ए हस्, thank you.
हस्, धन्यवाद।
केही हामी रेस्टुरेन्ट डुल्दै गर्दा अहिलेसम्म आधा सिलिन्डर पाइरहँदा चाहिँ उहाँहरूले ठुलो समस्या हो जस्तो फिल गरिसक्नु भएको छैन। र अहिले नेपाल आयल निगमको आधिकारिक कुरा गर्ने हो भने पनि नेपाल आयल निगमले अब साता दिनलाई मात्रै नेपालसँग चाहिँ एलपी ग्यासको खाना पकाउने ग्यासको स्टोरेज छ भनेको छ। यस्तो अवस्थामा अब रेस्टुरेन्टहरूले आफूलाई कसरी सञ्चालनको तयारीमा राखिरहेका छन्, अरू रेस्टुरेन्टसँग पनि बुझौँ। तपाईँहरूको रेस्टुरेन्ट चाहिँ यो ग्यास हाफ पाइरहेको बेलामा कसरी सर्भाइभ गरिरहनु भएको छ?
अहिले रिसेन्टली त गाह्रो छैन, तर डिलरबाट कुराकानीहरू आउँदै गर्दाखेरिमा अब गाह्रो चाहिँ हुनसक्छ, किनकि सर्टेज अलरेडी अन मार्केट, त्यही भएरै हाफ सिलिन्डर आइरहेछ। अब त्यो हाफ पनि कति टाइमसम्म हो भन्ने कुराकानी हो अहिले चाहिँ।
तपाईँहरूले नर्मली आफ्नो रेस्टुरेन्ट चलाउनको लागि चाहिँ दिनमा कतिवटा सिलिन्डर युज हुन्थ्यो?
अहिले रिसेन्टली हामी चाहिँ यहाँनिर इनिसियल स्टार्टअपै हुनाले अहिले हाम्रो लाइक 2 to 3 days चाहिँ एउटा फुल सिलिन्डरले चाहिँ काम गरिरहेको थियो भनेदेखि चाहिँ अहिले त्यही सेकेन्ड डेजमा चाहिँ हामीले सिलिन्डर चेन्ज गर्नु परिरहेछ भनौँ।
हो, चेन्ज गर्नै पर्छ। अब पहिला चाहिँ नाकाबन्दीको एक्सपिरियन्स हुनेहरूले चाहिँ धेरैले इलेक्ट्रोनिक्स डिभाइसलाई नै चाहिँ अल्टरनेटिभ बनाउनु हुँदो रहेछ र कमसेकम ग्यास खर्च होस् भनेर उहाँहरूले काम गर्नु हुँदो रहेछ। तपाईँहरू चाहिँ कतिको इलेक्ट्रोनिक डिभाइसहरू चलाइरहनु भएको छ?
हाम्रो मेन्युमा पनि लगभग हाफ अफ the item चाहिँ फ्राइड पनि छ।
हो।
अब बाँकी जुन मेन आइटम हाम्रो जुन मेन आइटमहरू चाहिँ हामीले ग्यासमै गर्नुपर्ने नै छ, त्यसको लागि चाहिँ गाह्रो हो। फ्राइड आइटमहरूको लागि त अप्सनहरू छ हामीसँग, फ्रायरहरू, त्योहरूले गर्दाखेरि त्योहरू चाहिँ दिन सकिन्छ। फुल मेन्यु चाहिँ प्रोभाइड गर्न आउने दिनहरूमा गाह्रो हुन सक्ने अवस्था चाहिँ देखिन्छ।
कतिपय चाहिँ म अर्को एरियामा कुरा गर्दा उहाँहरूले चाहिँ मेनु नै यो टाइमको लागि चाहिँ मेनु नै नयाँ बनाउनु भएको छ कि पकाउने कुराहरूलाई कट गरेर सेकुवा आइटमहरू राख्ने अथवा साँधेको आइटमहरू राख्ने अनि स्टिम गर्ने आइटमहरू राख्ने रहेछ। तपाईँहरूले त्यस्तो केही सोच्नु भएको छ, यो लामै गयो भने चाहिँ हामी के गर्छौँ भनेर केही सोचिरहनु भएको छ म्यानेज गर्नको लागि?
हामीले मेन्यु नै चेन्ज गर्ने भन्दा पनि जे होस् हामीसँग अलरेडी हामी त्यही सिचुएसन अनुसार नै हामी सर्भाइभ हुन सकिने खालको आइटम चाहिँ छ म्याक्सिममली।
काम गर्नु
त्यो भएरै दुई चारवटा आइटमहरूको लागि चाहिँ केही न केही चाहिँ गर्नुपर्ने हुन्छ
अहिलेसम्मलाई तपाईँहरू त्यस्तो स्मुथली नै काम भइरहेछ ग्यासको?
अहिलेसम्मलाई। भर्खरैसम्म चाहिँ स्मुथली नै छ अहिलेसम्मलाई चाहिँ। ग्यासको चाहिँ जे होस् आइरहेछ भनौँ सप्लाई, हाफ सिलिन्डर भयो भने हामीलाई काम चलिरहेछ अहिले इनिसियल फेजमा। बिजी हुँदै गर्दाखेरिमा गाह्रो चाहिँ हुन्छ अभियसली।
हस्, thank you.
Thank you.
तपाईँहरू चाहिँ यो ग्यास अभावमा आधा पाइने सिचुएसनमा कसरी सर्भाइभ गरिरहनु भएको छ?
हामीले चाहिँ अब अल्टरनेटिभ चाहिँ हामीले अहिले इन्डक्सन पनि युज गरिरहेछौँ होइन, तर अब गाह्रो त गाह्रै भइरहेछ, किनकि हाफ पनि हामीलाई एक दिन भोलिपल्टै सकिहाल्छ क्या, गाह्रो भइरहेछ।
ए ओके।
हामीले त्यही इन्डक्सनहरू युज गरिरहेको हुन्छौँ। सकेसम्म जति कम गर्न खोजिन्छ त्यति नै गरिरहेछ भनौँ चाहिँ।
नर्मली अहिले चाहिँ के छ भने हाउस होल्ड युजको लागि चाहिँ डिलरहरूले नै सिलिन्डर दिइरहनु भएको छैन कि हाफ नै पनि दिइरहनु भएको छैन, ज्यादा टाइम लाग्छ।
हजुर,
अब एक महिनादेखि चाहिँ नर्मल घरहरूमा चाहिँ समस्या भोगिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ डिलरमा टाइममा आउँछ भनौँ?
नो, टाइममा त आउँदैन। हामीले पनि लाइक 1 विक भन्दा अगाडिदेखि नै हामीले भन्नु जानुपर्छ। अनि उहाँहरूले दिनुभयो भने पनि अब पहिल्यैदेखि कारोबार गरेको दुईवटा भन्दा दिनै सक्नुहुन्न क्या उहाँहरूले, अब छँदै छैन भन्नुहुन्छ। अनि जस गाह्रै नै छ अहिले चाहिँ भनौँ न।
सो इन्डक्सन अब तपाईँहरूको मेनु हेर्दाखेरि कति स्टिम आइटम छ, फ्राइड आइटमहरू पनि छ होइन, त्यस्तोमा चाहिँ इन्डक्सनले कतिको ढिलो छिटो हुन्छ सर्भिसमा?
जस पहिला अब ग्यास हुँदाखेरि हाम्रो 10 मिनटमा हुन्थ्यो भने अहिले 15 मिनट 20 मिनट लागि नै रहेछ, टाइम चाहिँ लाग्छ।
त्यो चाहिँ अब हामीले कस्टमरलाई बुझाउनु पर्छ कि यस्तो छ प्लिज वेट गरिदिनुहोस् भन्नु परेको छ कि छैन?
परेको छ, कतिले बुझिदिनुहुन्छ, अब कतिले अब टाइम हुँदैन नि त, किनकि यो त अफिस एरियामा अब उहाँहरूको सर्ट ब्रेक हुन्छ, हजुर लन्चको टाइममा हुन्छ, सर्ट ब्रेक हुन्छ, गाह्रो त गाह्रै हुन्छ अहिले।
हो, लन्चको टाइममा आउनुहुन्छ। सो अहिलेसम्म चाहिँ मेनु नै तपाईँहरूले लिमिटेड गर्नुपर्ने कन्डिसन चाहिँ भएको छ कि छैन?
अहिले त छैन, किनकि हाम्रो फ्राई आइटम अलरेडी नै हामीले इलेक्ट्रिकबाटै चलाइरहेछौँ।
ए
सो त्यस्तो लिमिटेड मेन्यु चाहिँ गर्नु परेको चाहिँ छैन।
सो यो ग्यासको चाहिँ सर्टेज यसरी नै अलि लामो गयो भने चाहिँ के अल्टरनेटिभ गर्छौँ होला? अब रेस्टुरेन्ट नै बन्द गर्ने कुरा त हुँदैन, त्यसमा चाहिँ के गर्छौँ होला भन्ने सोचिरहनु भएको छ म्यानेजको लागि?
हुँदैन। हामीले सोच्न त सोचिरहेको छ, अब त्यही इन्डक्सन चलाउने हो कि इन्फ्रारेडहरू होइन, अब त्यसले पनि अलिकति गाह्रो हुन्छ किनकि कस्टमरलाई सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो होइन, अलिक गाह्रो त गाह्रै भए हुन्छ।
ए हो।
अब मेबी अब यस्तै नै भइरह्यो भने सायद क्लोज पनि गर्नुपर्ने अवस्था हुन्छ, किनकि ग्यासै नपाएपछि त अब सबै हुने नै ग्यासबाटै नै हो।
हो हो।
अनि सो।
तपाईँहरूको डिलरको नाम भनिदिनु यहाँ पसलको।
तन्दुकार ग्यास सेन्टर हो।
हजुर, अहिले चाहिँ हामी रेस्टुरेन्टहरूलाई सोध्दै थियौँ कि उहाँहरूको त अब दिनमै एउटा जाने खालको फ्लो अथवा दुईटासम्म ग्यास युज हुने थियो।
दुईवटा तिनवटा दुईवटा।
तपाईँहरूले चाहिँ रेस्टुरेन्टहरूलाई ग्यास दिँदा अहिले कसरी दिइरहनु भएको छ?
यो त अहिले त्यही हो, दिने आयो भने एउटा दुईवटा हाफ दिने, त्यता नि दिन दिन चलाइरहेको छ। आधी चल्छ आधी बन्द हुन्छ।
आधा दिनपछि बन्द गर्ने उनीहरू पनि।
आधी बन्द गर्छन् त्यस्तै त्यसो।
अनि तपाईँहरूलाई चाहिँ यहाँ कतिको स्टकमा राख्न पाइरहनु भएको छ?
यस्तो कहाँ आउँछ, आज आउँछ, आज आएको सकिहाल्छ।
सकिहाल्छ।
त्यहाँ नाम लिस्ट हुन्छ, लिस्टमा नाम के अनुसार पाइदिने हो, सकिहाल्छ।
ए के अनुसार बाँडिरहनुहुन्छ?
बाँडेको छ।
ए उहाँहरूको कन्ट्याक्ट नम्बर पनि लिने?
कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट नम्बर यस्तो सबै दिल हुन्छ, यस्तो कन्ट्याक्ट नम्बर ठेगाना सब हुन्छ।
ए अब रेस्टुरेन्टले त दिनमै कतिवटा खर्च गर्नुपर्ने भए उहाँहरूको त्यतिको फ्लो हुन्छ। हाउस होल्डमा चाहिँ घरमा चाहिँ कति कति दिनमा कति ग्यापमा पाउनु भएको कस्टमर पनि हुनुहुन्छ कोही?
पहिला त 10-15 दिन जस्तो लागिरहेको थियो, अहिले त छैन। अहिले 3 दिन 4 दिन 1 दिन त्यस्तो। अहिले त सल्भ भइसक्यो हुन्छ, अहिले त क्लियर भइसक्यो अहिले।
उहाँहरूलाई क्लियर गरिदिइसक्नु भयो हुन्छ। अहिले नै चाहिँ हामीले बजारको कुरा गर्ने हो भने त्यत्रो अभाव खेप्नु परेको छैन,
पहिला थियो, अहिले चाहिँ सल्भ हुँदै गइरहेको छ अहिले।
सल्भ हुँदै गइरहेछ।
पहिला भन्दा अहिले सहिलो भएको छ अहिले।
तपाईँहरूलाई यहाँ कति दिनमा अनलोड हुन्छ, यहाँ कति दिनमा आउँछ?
पहिला पहिला त हप्ता 10 दिनमा आउँथे, अहिले 3 दिन 4 दिन 3 दिन 4 दिनमा आइरहेको छ।
बजारमा ग्यास आपूर्तिको समस्या छ, तर अहिलेसम्म भन्ने हो भने हाहाकारको स्थिति पनि नेपाली बजारमा देखिएन। केही रेस्टुरेन्टहरू हाफ, अब आयल निगमले अहिले हाफ सिलिन्डर दिँदाखेरि त्यसमा सर्भाइभ गरिरहनु भएको छ। दैनिकी चलाउन हाउस होल्डमा पनि हाफ सिलिन्डरको प्रयोग भइरहेको छ र इन्डक्सनको प्रयोग बढेको छ। त्यसले सम्बन्धित निकायले पनि यो युद्ध अमेरिका, इजरायल र इरानको युद्ध कति समयसम्म जाला भन्ने यकिन छैन। त्यसको असरले तेलमा जुन र ग्यासमा समस्या देखिएको छ त्यसमा सकेसम्म वैकल्पिक ऊर्जाको प्रयोग गर्न पनि भनिरहेको छ। हामी उपभोक्ताले पनि त्यसमा ध्यान दियौँ भने सायद यो अवस्थामा पनि हाम्रो दैनिकी सहज हुने थियो। क्यामेरामा अमृत भट्टसँगै म सपना नेउपाने आज रिपोर्टिङमा थिएँ। यो ग्यास आपूर्ति असहज बन्दा रेस्टुरेन्टहरू कसरी सर्भाइभ गरिरहेका थिए। Thank you for watching.